बेलुकी 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कृति भट्टराई।
नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। 13औं सागमा 23 स्वर्णसहित नेपाल अग्रस्थानमा। पुरुष फुटबलमा भुटानमाथि शानदार जित, महिला भलिबलमा भने नेपाल रजतमै सीमित।
गुल्मीबाट बागलुङ जाँदै गरेको जीप बडीगार्डमा दुर्घटना, 14 को घटनास्थलमै मृत्यु, 3 जना घाइते।
बाराको बरियापुरमा लाग्ने गढीमाई मेलामा बलिपूजा सुरु, नेपाल लगायत भारतका हजारौं श्रद्धालुको भिड।
ठूला बैंक वित्तीय संस्था मर्जरमा प्रोत्साहित गरेको 5 महिना बितिसक्दा पनि अपेक्षाकृत प्रगति भएन, नयाँ बाध्यात्मक नीति ल्याउने तयारी।
र फ्रान्सका राष्ट्रपतिले नेटोको अपमान गरेको अमेरिकी राष्ट्रपति ट्रम्पको आरोप, सदस्य राष्ट्रहरू महत्त्वपूर्ण सवालमा सहयोगी हुन नसकेको टिप्पणी।
अब पूरा समाचार। 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागको तेस्रो दिनसम्म नेपालले 23 स्वर्ण जितेको छ। सागको तेस्रो दिन आज काठमाडौँ र पोखरामा गरी कुल 15 खेलमा प्रतिस्पर्धा भएको हो। नेपालले सागको दोस्रो दिन 15वटा स्वर्ण जितेको थियो भने आज 8वटा थप गरेको हो। करातेमा नेपालका नवीन रसाइलीले आज स्वर्ण पदक थपेका हुन्। सातदोबाटो स्थित कराते हलमा पाकिस्तानका खेलाडीलाई हराउँदै नवीनले 67 केजी कुमुतेमा स्वर्ण जितेका हुन्। त्यसैगरी उसुमा नेपालले 2 स्वर्ण जितेको छ। लगनखेल स्थित आर्मी कभर्ड हलमा नेपालका विजय सिन्जाली र सुस्मिता तामाङले स्वर्ण जितेका हुन्। त्यसैगरी तेक्वान्दोमा नेपालका वीर बहादुर महराले 1 स्वर्ण थपेका छन्। महराले 68 केजी मुनि गेरुगीतर्फ स्वर्ण जितेका हुन्। एथलेटिक्सतर्फ 10,000 मिटरमा सन्तोषी श्रेष्ठले नेपाललाई स्वर्ण दिलाएकी हुन्। पछिल्लो परिणाम अनुसार नेपाल 23 स्वर्ण, 9 रजत र 12 काँस्य सहित अग्र स्थानमा रहेको छ। भारत 12 स्वर्ण, 12 रजत र 9 काँस्य सहित दोस्रो स्थानमा रहेको छ। यस्तै श्रीलङ्काले अहिलेसम्म 5 स्वर्ण, 14 रजत र 27 काँस्य जितेको छ। पाकिस्तानले 5 स्वर्ण, 11 रजत र 9 काँस्य जित्दा बङ्गलादेशले 4 स्वर्ण, 3 रजत र 21 काँस्य जितेको छ। यता माल्दिभ्सले भने अहिलेसम्म एउटा मात्र स्वर्ण जितेको छ। यसैगरी भुटान भने 3 काँस्य पदक सहित अङ्क तालिकाको पुछारमा रहेको छ। 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता साग अन्तर्गत पुरुष फुटबलमा नेपालले शानदार सुरुवात गरेको छ। नेपालले आफ्नो पहिलो खेलमा भुटानलाई 4-0 गोल अन्तरले पराजित गरेको हो। यस्तै 13औं दक्षिण एसियाली खेलकुद साग अन्तर्गत महिला भलिबलमा भने नेपालले रजत पदकमै चित्त बुझाउनु परेको छ। स्वर्णको लागि आज भएको फाइनलमा भारतसँग 3-2 को सेटमा पराजित हुँदै नेपाल ऐतिहासिक स्वर्ण जित्नबाट भने वञ्चित भएको हो। घरेलु मैदानमा भारतलाई हराएर इतिहास रच्ने नेपाली महिला भलिबल टोलीको सपना अधुरै रहेको छ। नेपालको लागि रजत पदक पनि ऐतिहासिक हो। नेपालले भलिबलतर्फ साग प्रतियोगितामा पहिलो पटक रजत जितेको हो। त्रिपुरेश्वर स्थित राखेप कभर्ड हलमा भएको प्रतिस्पर्धात्मक खेलमा पहिलो सेट भारतले 25-17 ले जितेको थियो। तर दोस्रो र तेस्रो सेट नेपालले 25-23 र 25-21 ले जित्दै स्वर्णको आशा जीवित बनाएको थियो। चौथो तथा अन्तिम सेट भारतले 25-20 ले जित्दै खेल 2-2 सेटको बराबरीमा ल्याएपछि खेलको अन्तिम सेट 15-6 ले गुमाउँदै नेपाल ऐतिहासिक स्वर्ण जित्नबाट चुकेको हो। यसअघि त्रिपुरेश्वरको कभर्ड हलमै भएको पुरुष भलिबलको फाइनलमा भारतसँग पाकिस्तान पराजित भयो। भारतले पाकिस्तानलाई 3-1 को सेटमा पराजित गरेको हो। पहिलो सेटमा भारत पाकिस्तानसँग 20-25 ले पराजित भए पनि दोस्रो र तेस्रो अनि चौथो सेटमा पाकिस्तानलाई पराजित गरेको थियो। भारतले महिला र पुरुष दुवै भलिबल स्पर्धामा स्वर्ण जितेको छ। नेपाली पुरुष भलिबल टिम भने समूह चरणबाटै बाहिरिएको थियो। 13औं दक्षिण एसियाली खेलकुद साग अन्तर्गत पुरुष क्रिकेटको पहिलो खेलमा नेपाल 6 विकेटले पराजित भएको छ।
किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा नेपाल श्रीलङ्कासँग 6 विकेटले पराजित भएको हो। नेपालले दिएको 173 रनको लक्ष्य श्रीलङ्काले 5 बल बाँकी रहँदा 4 विकेट गुमाएर पूरा गर्यो। श्रीलङ्काका सनले अभिजित 72 र निशान मधुस्काले 46 रन बनाए। नेपालका पवन सर्राफले 2 विकेट लिँदा सोमपाल कामी र सुशन भारीले समान 1 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ थालेको नेपालले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 172 रन बनाएको थियो। नेपालका लागि दिपेन्द्र सिंह ऐरीले अभिजित 72 रन बनाए। कप्तान ज्ञानेन्द्र मल्ल र विनोद भण्डारीले समान 21 रन जोडे। श्रीलङ्काका कामिन्दु मेन्डिसले 2 विकेट लिए। नेपालले अब बिहिबार भुटान विरुद्ध खेल्नेछ।
मंगलबार बागलुङमा जीप दुर्घटना हुँदा 14 जनाको मृत्यु भएको छ भने 3 जना घाइते र 1 जना बेपत्ता भएका छन्। दिनौं बढ्दो दुर्घटनाको तथ्याङ्क हेर्दा 5 वर्ष 7 महिनामा 60,000 दुर्घटना भए भने 12,521 नागरिकले ज्यान गुमाएका छन्।
गुल्मीबाट कुलपूजामा हिँडेका परिवार देवीथान पुग्न पाएनन्। बागलुङको देवीथान जाँदै गरेको जीप दुर्घटना हुँदा 14 जना एकै चियान हुनु पर्यो। मङ्गलबार बिहान ग 1 ज 5219 नम्बरको जीप बडीघाट गाउँपालिका वडा नम्बर 7 घोपर्नामा दुर्घटना हुँदा 14 जनाको घटनास्थलमै मृत्यु भएको हो। दुर्घटनामा घाइते भएका एक पुरुष, एक महिला र एक शिशुको उपचार जारी छ। एकजना बेपत्ता छन्।
अहिले बागलुङको यो बडीघाट गाउँपालिका वार्ड नम्बर 7 मा जुन दुर्घटना भएको छ त्यसमा अहिलेसम्म बिहान 9:55 भएको दुर्घटना अहिलेसम्म चाहिँ 14 जना व्यक्तिको 9 जना महिला र 4 जना पुरुष, 1 जना बालकको मृत्यु भइसकेको अवस्था छ। 1 जना बेपत्ता र 3 जना गम्भीर घाइते भन्ने सूचना आएको छ।
प्रहरीका अनुसार 2071-72मा 2004 जनाले दुर्घटनामा ज्यान गुमाए। 2072-73मा 2006 जनाको ज्यान गयो। यस्तै 73-74मा 3384 जनाको मृत्यु भयो। 2074-75मा 2541 जनाको मृत्यु भयो। 2075-76मा 2789 जनाको मृत्यु भयो भने चालु आर्थिक वर्षको कार्तिक महिनासम्म 5989 दुर्घटना हुँदा 800को ज्यान गयो।
अहिले तपाईँको नेपालभरिको सवारी दुर्घटनाको प्रतिदिन सवारी दुर्घटना हामीले भनौँ झन्डै झन्डै यो साना तिना ठुला साना सबै गरेर झन्डै झन्डै 37 देखि 40 को हाराहारीमा प्रतिदिन सवारी दुर्घटना भइरहेको छ। त्यसमा सवारी दुर्घटनामा प्रत्येक दिन 7 जना बराबरको मृत्यु भइरहेको छ। 7 जना मृत्यु र प्रतिदिन 12 जनासम्म चाहिँ गम्भीर घाइते भएको र 28 जनादेखि 30 जनासम्म चाहिँ सामान्य घाइते भएको अवस्था अहिले तथ्याङ्कमा देखिन्छ।
हरेक दिन 37देखि 40 दुर्घटना भइरहेका छन्। दैनिक 7 जना नागरिकको मृत्यु हुने गरेको छ भने 12 जना घाइते हुन्छन्। अर्थात् हरेक वर्ष सवारी दुर्घटनामा 2555 जनाले ज्यान गुमाउँछन् भने 4300 भन्दा बढी घाइते हुन्छन्। पहाडी इलाकामा दुर्घटना बढेका छन्। अब पहाडी क्षेत्रमा पनि ट्राफिक व्यवस्थापन जरुरी देखिएको छ। क्यामेरामा साजन थापाका साथ रूपक कुलाल, काठमाडौँ।
यसैबीच दुर्घटनाका मृतकहरूको सामूहिक अन्त्येष्टि गरिँदैछ। यस विषयमा थप जानकारी गर्नका लागि सम्पर्कमा हुनुहुन्छ गुल्मीबाट संवाददाता हुमाकान्त पोखरेल। हुमाकान्तजी, गुल्मीमा आज बिहान भएको दुर्घटनाबारे पछिल्लो अपडेट गराउनुहोस्।
हजुर, गुल्मीको इस्मा गाउँपालिकाबाट बागलुङ जिल्लामा देउली अर्थात् कुलपूजाको लागि हिँडेको जीप आज बिहान दुर्घटना गुल्मीमा नभएर बागलुङमा भएको थियो। बागलुङको जहाँ पहिला तुरतुर ताल नजिकै भएको दुर्घटनामा बागलुङ र गुल्मीको सिमाना भीमगिठीमा जीप दुर्घटनामा परेको थियो। दुर्घटनामा परी 14 जनाको घटनास्थलमै मृत्यु भएको छ, जसमा इस्मा गाउँपालिका वडा नम्बर 4 कल्यारबाट बागलुङको निसीखोला गाउँपालिकाका लागि छुटेको ग 1 ज 5219 नम्बरको जीप बडीघाट गाउँपालिकाको वडा नम्बर 7 भीमगिठीमा दुर्घटनामा परेको हो। दुर्घटनामा एउटा बच्चासहित 14 जनाको घटनास्थलमै ज्यान गएको छ भने 13 जना नभएर 3 जना घाइते भएका छन्। त्यसै गरी अधिकांश मृत्यु हुने अधिकांशमा इस्मा गाउँपालिका वडा नम्बर 4 दोहोली र 5 रजस्थलका छन्, जसमा एउटै घर परिवारका 3 जना छन्। त्यसै गरी घाइते हुनेहरूमा अन्य स्थानका रहेका छन्। त्यसै गरी एकजना बालक गुल्मीकै पनि घाइते छन्। अहिले मृतकहरूको सामूहिक दाह संस्कारको लागि गुल्मी जिल्लाको इस्मा गाउँपालिका स्थित हुलाकेमा ल्याइएको छ भने अरू दुईवटा शव, एउटा शव निस्ती र अर्को शव बागलुङ पठाइएको छ।
जस्तो घाइते 3 जनाको अवस्था चाहिँ कस्तो छ?
घाइते 3 जनाको अवस्था 2 जनाको अलिक गम्भीर छ र एउटा बच्चाको केही सरल छ भनेर हामीलाई जानकारी गराउनु भएको थियो। घाइतेहरूलाई तत्कालै गुल्मी क्षेत्र नम्बर 2 का सांसद एवं पूर्व निवर्तमान श्रम मन्त्री गोकर्ण विष्ट आफै हेलिकप्टर ल्याएर उद्धारको लागि काठमाडौँ लैजानु भएको थियो र सम्भवतः बाँच्न सक्ने सम्भावना अधिकतम छ भनेर हामीलाई जानकारी गराउनु भएको छ। घाइतेहरूलाई बागलुङको भीमबेठीबाटै उपचारको लागि काठमाडौँ लगिएको छ भने थप एकजना वहीँ खोलामै बेपत्ता हुनुहुन्छ अझै पनि करिब करिब 68 वर्षीय। त्यसै गरी यतापट्टि अहिले सामूहिक दाह संस्कारको भर्खरै मात्र 10-15 मिनट मात्रै भयो यस हुलाके भन्ने स्थानमा बसमा 11 जनाको शव यहाँ छ अहिले। त्यसै गरी एकजना बेपत्ता हुनुहुन्छ, 12 जना, एकजनाको निस्ती र एकजनाको बागलुङमै दाह संस्कार हुँदैछ। यसरी 14 जना शवलाई उद्धार गरिएको छ भने अझै एकजना चाहिँ बेपत्ता हुनुहुन्छ। म अहिले जहाँ यो सामूहिक दाह संस्कारको काम भइरहेको छ, हुँदैछ, अब सम्भवतः भोलि बिहान अथवा आज राति कति बेला सकिन्छ। म अहिले त्यहीँ छु र यहाँ एकदमै ठुलो सङ्ख्यामा गाउँलेहरू जम्मा हुनुभएको छ। जिल्ला स्थित राजनैतिक दलका प्रमुखहरू, विभिन्न स्थानीय तहका प्रमुख प्रतिनिधिहरू, प्रदेश सांसद, त्यसै गरी राजनैतिक दलका नेताहरू पनि अहिले यहाँ हुनुहुन्छ र यहाँ अहिले सामूहिक दाह संस्कारको काम केही बेरबाट सुरु हुन्छ। अहिले चाहिँ बसबाट शवहरू झार्ने काम भइरहेको छ।
जस्तो एकजना बेपत्ता भनिएको छ, उहाँको खोजी कार्य चाहिँ कसरी भइरहेको छ?
जो एकजना बेपत्ता हुनुहुन्थ्यो, संयोग कस्तो भइदियो भने जस्तो घटनाबारे थोरै अलिकति पनि चर्चा गरौँ। एउटा जिपमा करिब करिब 15-16 जनाको सिट हुन्छ, तर त्यस जिपमा इस्माबाट उहाँहरूले कुलपूजा गर्ने चाहिँ बागलुङ जाँदाखेरि 25-26 जनाको सङ्ख्यामा जिपमा सवार हुनुभएको रहेछ र बागलुङको खारा भन्ने ठाउँमा ट्राफिक प्रहरीले देखिसके पछाडि 8 जनालाई प्रहरीले त्यहाँनिर रोकेको रहेछ र सम्भवतः कन्फर्म त छैन, तर एउटा अनुमान चाहिँ त्यो सिट क्षमताभन्दा बढी यात्रीहरू राखेको उसमा ट्राफिक प्रहरीले लाइसेन्स र बिलबुक पनि जफत गरेको भनेर थोरै पूर्व जानकारी मात्र आएको थियो, तर यो यकिन हो कि होइन भन्ने कन्फर्म छैन। जाँदै गर्दा 8 जनालाई प्रहरीले त्यहाँनिर झारिसके पछाडि 8 जनाको ज्यान अगाडि बचिसकेको छ, होइन भने उहाँहरूको पनि के हुन्थ्यो, टुङ्गो चाहिँ हुने थिएन। अलिक पर गइसके पछाडि त्यो ड्राइभरलाई एक किसिमको तनाव भएको र गाडी पनि यसभन्दा अगाडि 2 पटकसम्म दुर्घटनामा परेको गाडी रहेछ र त्यो गाडीको केही पाट पूर्जाहरू पनि बिग्रिएको भनेर हामीले जानकारीमा आएको थियो। जब गाडी सडकबाट करिब 150-200 मिटर तल खस्यो तब चाहिँ शवहरू यत्रतत्र छरिने क्रम भयो र त्यस पछाडि दुईवटा शवको बिचमा एउटा बच्चा रोइराखेको देखिसके पछाडि त्यो बच्चाको उद्धार भयो र अरू थप 2 जनाको त्यहाँनिर उद्धार गरियो। त्यसै गरी खोला अलिक ठुलो भएको र उद्धार गर्न अलिक समस्या परेको भनेर हामीलाई जानकारी आएको थियो भने जो मृत्यु हुने करिब 58-68 वर्षको एकजना हजुरबुवा हुनुहुन्छ, उहाँको जुत्ता अनि फेरि एउटा टोपी चाहिँ ड्राइभरको सिट नजिकै थियो भनेर हामीले जानकारी गराउनु भएको छ भने अरू चाहिँ खोजी कार्य हामी जारी राख्छौँ भनेर त्यहाँको स्थानीय र प्रहरीले पनि जानकारी गराएको छ। तर यद्यपि फेरि अर्को समस्या चाहिँ अधिकांश मानिसहरू भेटिएका शवको दाह संस्कारमै केन्द्रित भएका छन्।
हस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो गुल्मी संवाददाता हुमाकान्त पोखरेल। आज बागलुङमा जीप दुर्घटना हुँदा 14 जनाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्, 1 जना बेपत्ता भएका छन्। बेपत्ताको खोजी कार्य जारी छ। त्यस्तै मृत्यु हुनेहरूको सामूहिक अन्त्येष्टि गरिँदैछ। हामी जनता समाचारमा छौँ। अब थप समाचार। विश्वमै प्रसिद्ध बाराको बरियापुरमा लाग्ने गढीमाई पञ्चवर्षीय मेलामा आज राँगा बलि दिएको छ। गढीमाई देवीको मन्दिरदेखि करिब 300 मिटर पूर्व रहेको ब्रह्मस्थानमा विशेष पूजा अर्चना गर्दै मुसा, सुँगुर, बोका, राँगाको बलि दिएको हो। धामीले आफ्नो शरीरको 5 स्थानबाट रगत निकालेर चढाएपछि बलि खुलेको हो। तान्त्रिक दुखा धामीले आफ्नो शरीरको निधार, कान, जिब्रो, दाहिने छाती, दाहिने तिघ्राबाट रगत निकाली चढाउने परम्परा अनुसार रगत चढाएको मन्दिरका मुख्य पुजारी शिव चौधरीले जानकारी दिनुभयो।
पाठो एउटा चाहिँ तपाईको मुसा र एउटा कुखुरा र एउटा राँगा, एउटा हाँस।
प्रत्येक 5-5 वर्षमा लाग्ने गढीमाई पशु बलिका लागि विश्व प्रसिद्ध छ। भक्तजनहरूले भाकल चढाउन बोका राँगा ल्याई बलि दिँदै आएका छन्। श्रद्धालु भक्तजनहरूले बलिका लागि ल्याएका राँगालाई ब्रह्मस्थानसँगैको वधशालामा सङ्कलन गरेका छन्। मेला भर्न आउने तीर्थयात्रीलाई सुविधाका लागि 200 बढी स्थानमा टेन्ट लगाइदिएका छन्। खानेपानी र शौचालयको पनि उचित प्रबन्ध गरिएको छ।
टेन्डर गर्यो र अर्को मनोरञ्जन व्यवस्थापनको लागि मनोरञ्जनको टेन्डर गर्यो। दुइटै मिलाएर लगभग 1 करोड 90 लाख रुपियाँ जति आएको छ। अब त्यही रुपियाँ हो।
अहिंसावादी विभिन्न सङ्घ संस्थाहरूले बलिको विरोध गरेकाले गढीमाईमा श्रव्य दृश्य खिच्न मनाई गरिएको छ। उपभोक्ता अधिकार कर्मीहरूले बजार अनुगमन प्रभावकारी नहुँदा उपभोग्य वस्तुहरूको गुणस्तरमा कमी आएको र मूल्यवृद्धि अत्याधिक भएको बताएका छन्। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले गठन गरेको उपभोक्ता हित अनुगमन उपसमितिको मंगलबारको बैठकमा उपभोक्ता कर्मीहरूले नीतिगत व्यवस्था र अनुगमन गर्ने विभागमा सुशासनको अभाव हुँदा अनुगमन प्रभावित भएको बताएका हुन्।
वाणिज्य विभागको अनुगमन प्रभावकारी छैन भन्न चाहन्छु र किन छैन भन्दाखेरि मैले तीनवटा कारण मैले यसमा पत्ता लगाएको तीनवटा कारण। एउटा प्राविधिक जनशक्तिको अभाव रहेछ विभागसँग, अर्को चाहिँ कानुन बनाएको छैन प्रदेश र स्थानीय सरकारसँग कानुन नभएको कारणले गर्दाखेरि विभागलाई काम गर्न अलिकति अप्ठ्यारो भएको रहेछ। अर्को एउटा सुशासनको कमी देखियो, कर्मचारी तन्त्रमा ब्युरोक्रेसीमा पनि सुशासनको कमी देखियो।
म एउटा ललितपुर जिल्लाको मान्छे, मैले आज गोलभेडा 1 किलोको 50 रुपियाँमा खाएको छु। स्थानीय बजारमा जहाँ स्थानीय ठाउँबाट उत्पादन भएर आउँछ त्यो गोलभेडाको मूल्य 50 रुपियाँमा पाउने, मङ्गल बजारमा पाउने, कालीमाटीको गोलभेडा तपाईँको 100 रुपियाँ पाउनु भनेको यो आधिकारिक दस्तावेज हो।
वाणिज्य आपूर्ति उपभोक्ता संरक्षण विभागले 1 करोडभन्दा बढी उठाएको राजस्वमा एउटै मात्रै शीर्षक बढी छ कि खरिद बिल बिजकलाई मात्रै त्यही 5 देखि 20 हजारको क्लस्टरलाई जरिमाना त्यही आधार बनाएर हामीले मूल्यको विश्लेषण गर्न सकेका छैनौँ।
बैठकमा उपभोक्ताहरूले दैनिक प्रयोग गर्ने खाद्य वस्तुहरूको मूल्य अत्याधिक बढेकाले बजार अनुगमन गर्ने विषयमा उपभोक्ता कर्मीहरूसँग पहिलो चरणको छलफल गरिएको उपभोक्ता हित अनुगमन उपसमिति संयोजक नरबहादुर धामीले बताउनुभयो।
खाद्य पदार्थ चाउमिन, चाउचाउ, मासु र मासुजन्य खाद्य पदार्थ उत्पादन गर्ने चाहिँ के अरे ठाउँहरू उपभोक्ताहरूलाई चाहिँ के अरे ठग्ने, लुट्ने बाहेक अरू कुनै काम भएको छैन र यो दिशातर्फ चाहिँ गम्भीरताका साथ ध्यान गएन भन्ने जुन यहाँहरूले राख्नुभयो र यसतर्फ मलाई लाग्छ स्वाभाविक रूपमा हामीले पनि यो अनुभूति गरिरहेका छौँ।
उपसमितिले दुध, पानी, दाल, चामल, तेल, औषधि लगायतका उपभोग्य वस्तुहरूमा भइरहेको कालोबजारी, मूल्यवृद्धि, कार्टेलिङ, सिन्डिकेट, गुणस्तर लगायतमा अनुगमन गरी एक महिनाभित्र समितिमा प्रतिवेदन बुझाउनु पर्ने छ। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान चलिरहँदा महिला हिंसा न्यूनीकरणमा धार्मिक अगुवाहरूको भूमिकाबारे छलफल गरिएको छ। धर्मको नाममा हुने गरेको हिंसा न्यूनीकरण गर्न धार्मिक गुरुहरूको महत्त्वपूर्ण भूमिका रहेको भन्दै कार्यक्रमको आयोजना गरिएको हो। कार्यक्रममा उपस्थित विभिन्न धर्म गुरुहरूले महिलालाई सबै धर्मले प्राथमिकतामा राखेको र हिंसालाई कुनै पनि धर्मले प्रोत्साहन नगरेको बताउनुभयो।
वास्तवमा नै धार्मिक ग्रन्थहरू विरोधी हुन् त भन्ने प्रश्नलाई लिएर हामीले कार्यक्रम राखेका हौँ र यहाँहरूले हेर्नुभएकै होला, सबै पोजिटिभ कुराहरू आइरहेको छ। तर त्यति हुँदाहुँदै पनि 60% भन्दा बढी महिलाहरू हिंसामै परिरहेका छन्।
सहभागी धर्मगुरुहरूले महिला हिंसा विरुद्धको अभियानमा ऐक्यबद्धता जनाउनुका साथै धार्मिक ग्रन्थमा महिलाबारे लेखिएका कुरा अध्ययन गर्न आग्रह गरेका थिए। यसैबीच हामीले धर्मगुरुहरूसँग सोधेका छौँ, धार्मिक हिंसा न्यूनीकरणमा तपाईहरूको भूमिका कस्तो हुनुपर्ला? हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा।
हरेक ग्रन्थहरू धर्मको नाउँमा धेरै ग्रन्थहरू छापिएका छन्। सबैले आफ्नो मत मतान्तर त्यो ग्रन्थहरूमा छापिने हो। तर हाम्रो भनाइ चाहिँ के भन्दाखेरि प्रत्येक धर्मको मूल ग्रन्थलाई अध्ययन गरौँ।
सानोदेखि नै हाम्रो छोराहरूलाई, हाम्रो छोरीहरूलाई बच्चादेखि नै तिमीहरू एउटै हो, तिमीहरू उस्तै हो, तँ छोरी होस्, तँ केही पनि जान्दिनस्, तँ चुप लागेर बस, तँ छोरा होस्, होइन तैँले चाहिँ यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने त्यो एउटा पुरुषको अहम चाहिँ हामीले बच्चादेखि नै हालिदिएका छौँ केटाहरूमा, छोराहरूमा।
त्यो चाहिँ हामीले गर्नु हुँदैन। न्यूनीकरण त्यहाँबाट सुरु हुन्छ र चर्चमा, मस्जिदमा, विभिन्न धर्मपीठहरूमा हामीले प्रवचन गर्दाखेरि त्यो बारे पनि हामीले बोल्नुपर्छ।
यो जनताले धार्मिक गुरुहरूलाई असाध्यै विश्वास गर्छ, असाध्यै मान्दछन् र मन्त्र मूलम गुरु वाक्य भने जस्तै गुरुहरूको वाक्यलाई चाहिँ मन्त्र झैँ शिरोधार्य गर्दछन्। त्यसकारण हामी हाम्रो चरित्र कस्तो, हाम्रो व्यवहार कस्तो, हाम्रो ज्ञान कस्तो, त्यो अनुसार हामीले जनतालाई जागरण गर्न कोसिस गर्यौँ भने साँच्चै नै कुनै पनि क्षेत्रमा र खास गरी यहाँ नारीको क्षेत्रमा समानताको लागि धेरै ठुलो भूमिका गुरुहरूको हुनसक्छ।
बोक्सी भनेर अस्ति ज्येष्ठ नागरिक जस्तो दुईजनालाई त गाउँबाट निकाल्यो, घरबाट निकाल्यो भने अब खोइ त यहाँ धार्मिक अगुवाहरूले हेरेको, खोइ राजनीतिक नेताहरूले हेरेको।
कुनै पनि धर्मका मूल धार्मिक ग्रन्थहरूमा हैन, अब भन्दाखेरि हिन्दू धर्मको कुरा गर्ने हो भने वेदमा, अरू अब त्यो बाहेक अरू धर्मशास्त्रलाई चाहिँ हामी मूल ग्रन्थको रूपमा लिँदैनौँ। अनि अब इस्लामको भने कलाम पाकमा हैन, अब बुद्धिस्टको भने त्रिपिटकमा, त्यस्ता मूल धर्म ग्रन्थहरूमा चाहिँ विशेष गरेर महिलालाई अझ उच्च स्थान दिएको छ पुरुषको भन्दा।
रामेछापको दोरम्बा गाउँपालिका वडा नम्बर 4 गौस्वाराका स्थानीयले बालबालिकालाई उच्च शिक्षा दिन सकेका छैनन्। कमजोर आर्थिक अवस्थाकै कारण खर्चको अभावमा छोराछोरीलाई उच्च शिक्षा पढाउन नसकेका हुन्।
रामेछाप सदरमुकाम मन्थलीबाट 22 कोसको दूरीमा पर्ने दोरम्बा गाउँपालिका वडा नम्बर 4 गौसारा रामेछाप जिल्लाको विकट र पिछडिएको ठाउँ हो। सरकार, प्रशासन र नेता गौसारामा बिरलै पुग्ने गर्दछन्। शिक्षा, स्वास्थ्य जस्ता आधारभूत मौलिक हकको समेत गौसारावासीले प्रत्याभूत गर्न पाएका छैनन्। आलु खेतीबाट घर खर्चदेखि छोराछोरीको पढाइ खर्च धान्नु पर्दा गाउँ बाहिरको विद्यालयमा राखेर छोराछोरीलाई पढाउन सक्ने अवस्था छैन।
यहाँको प्रख्यात भनेको आलु हो। आलुको लागि पनि बाटोको अलिकति असुविधा भएको कारणले अब त्यति रेटहरू पाउन सकेन। अनि कृषकहरूले त्यति रेट नपाउन सकेपछि बच्चाहरू पठन पाठन गर्नको लागि तपाईँको खर्च जुटाउनु गाह्रो छ सर।
गाउँका 80% विद्यार्थीले चाहेर पनि कक्षा 10 भन्दा माथिल्लो शिक्षा लिन पाएका छैनन्। गाउँमै कक्षा 12 सम्मको विद्यालय भइदिए छोराछोरीलाई माध्यमिक तहसम्म पढाउने अभिभावकको धोको छ।
80% चाहिँ अब +2 पढ्न पाएका छैनौँ। अलिकति हाम्रो पढाउन नसक्ने अवस्था अलि नाजुक छ। +2सम्म चाहिँ हामीलाई चाहिँ यहाँको जनताले सहज रूपले चाहिँ यहीँ नै स्थानमा चाहिँ हामीले +2 पढ्न पाएदेखि हुन्थ्यो।
एसईई पास गरेपछि गौशालाका युवाहरू सहर पलायन हुने र अधिकांश सवारी चालक पेसामा लाग्ने गरेका छन्। अभिभावकको मात्रै होइन, विद्यालयको अवस्था पनि त्यस्तै कमजोर छ।
अभिभावकहरूको आय स्तर कमजोर भएको कारणबाट स्कुललाई पुर्याउनु पर्ने सहयोगहरू पनि अभाव छ। एसईई गरिसकेपछि यहाँका भाइ बहिनीहरू काठमाडौँमा जाने, ट्याक्सी सिक्ने, ट्याक्सी चालक बन्ने चाहिँ तमाम छ।
कक्षा 10 सम्म पढाइ हुने शिवलिङ्गेश्वर माध्यमिक विद्यालयमा 300 विद्यार्थी अध्ययनरत छन्। रामेछापबाट सुमित श्रेष्ठको रिपोर्ट।
सप्तरीको राजगढ गाउँपालिकामा 9 करोडको लागतमा थालिएको बनौनिया चपेना सडक खण्डको स्तरोन्नति कार्य मापदण्ड विपरीत भइरहेको पाइएको छ। जनप्रतिनिधि र स्थानीयवासीले ठेकेदार कम्पनीले मापदण्ड विपरीत निर्माण थालेको भन्दै विरोध जनाएका छन्।
2074 असोज 24 गते बनैनिया महुकी ट्राफिक चोक सप्तरी नामक योजनाको सम्झौता भयो। कर बाहेक 9,68,513 रुपियाँ 50 पैसामा ठेक्का पाएको लहान स्थित वज्रगुरु विकास जेबीले सप्तरीको राजगढ गाउँपालिका अन्तर्गत बनौनिया चपेना सडक खण्डमा स्तरोन्नतिको कार्य थाल्यो। तर ठेकेदार कम्पनीले लागत घटाउन कमसल सामग्री प्रयोग गरिरहेको स्थानीयको आरोप छ।
जो 10 मिटर जो उसको चौडाइ छ 10 मिटर त्यहाँ छैन। कुनै ठाउँमा नाप्दाखेरि कुनै ठाउँमा 5 मिटर पुग्छ, कुनै ठाउँमा 7 मिटर पुग्छ, कुनै ठाउँमा 8 मिटर पुग्छ, 10 मिटर त कुनै ठाउँमा पुग्दै पुग्दैन। तर यो काम यसले गुणस्तर भइराखेको छैन।
सुरुमा ठेकेदार आयो, काम सुरु गर्ने बेला हामीहरूसँग सहयोग लियो, हामीहरू नापजोख गराइदिएँ, लेबर पनि दिएँ दुईवटा चेकचुक लगाउनको लागि। तर त्यो जो गयो ठेकेदार, फेरि ठेकेदार अहिलेसम्म न ठेकेदार आउँछ, न त्यसको विभागको ओभरसियर इन्जिनियर आउँछ, कोही पनि आउँदै आउँदैन।
ठेकेदार कम्पनीले सडक स्तरोन्नति कार्यमा मनपरी गरिरहेको विषयमा 3 महिना अघि नै सडक डिभिजन कार्यालय लाहान जिल्ला प्रशासन सप्तरीमा पत्र काटेर जानकारी गराउँदा समेत सुनवाई नभएको वडाध्यक्ष ललित प्रसाद सिंहको गुनासो छ।
76/5/17मा एउटा पत्राचार गरेँ सडक डिभिजन कार्यालय लाहानलाई र त्यसको बोधार जिल्ला प्रशासन कार्यालयले पनि दिएँ। त्यसपछि चाहिँ त्यसको पनि कुनै जवाब आएन। त्यसपछि 7/4मा चाहिँ अर्को पत्र लेखेँ, तर आजसम्म उहाँले केही वास्ता गर्नु भएन।
गुरु योजना अनुसार सडक स्तरोन्नतिको कार्य गर्ने गराउनेतर्फ सम्बन्धित निकायले ध्यान दिनुपर्ने जनप्रतिनिधि र स्थानीय बासिन्दाले माग गरेका छन्। यता निर्माण कम्पनीले सडक निर्माण मापदण्ड अनुसार भइरहेको बताएको छ।
वडाबाटहरू र गाउँपालिकाबाट जुन एस्टिमेट हाम्रो छ त्यही अनुसारले काम भइरहेको छ। तर त्यसमा चाहिँ हाम्रो चाहिँ 6 मिटर त्यो पिच र 7 मिटर ग्राभल छ, 8 मिटर चाहिँ हाम्रोबाट गाउँघरमा चाहिँ 10 मिटर छ कुन कुन नालाको लागि। त्यो असलले 15 सेन्टी बेस छ, त्यसमा मैले बेस चाहिँ 15 सेन्टी गरिरहेको छु। तर ठाउँ ठाउँमा अवरोधको कारण हामीहरूले बिचबिचमा काम गरिरहेको छु, जहाँ खाली छ त्यहाँ हाम्रो टाइम कम भएर।
सम्झौता अनुसार 9.90 किलोमिटरको बनौनिया चपेना सडक खण्डलाई स्तरोन्नति गरी कालो पत्रेको कार्य पूरा गर्न निर्माण कम्पनीलाई 2077 वैशाख 24 गतेसम्म समय दिइएको छ। सप्तरीबाट विद्यानन्द रामको रिपोर्ट।
संघ, प्रदेश तथा स्थानीय सरकार पर्यटन वर्ष सन् 2020 को प्रचार प्रसारमा जुटिरहँदा बागलुङको बडीघाट गाउँपालिका वडा नम्बर 7 मा रहेको पर्यटकीय एवं धार्मिक क्षेत्र थामचौर ओझेलमा परेको छ। स्थानीय तहले ध्यान नदिँदा थामचौर ओझेलमा परेको सर्वसाधारणको बुझाइ छ।
गण्डकी प्रदेशले 18 ठाउँलाई नयाँ पर्यटकीय गन्तव्य पहिचान गरे पनि बागलुङको थामचौरलाई समेट्न नसक्दा ओझेलमा परेको हो। समुद्री सतहबाट 2500 मिटर माथि रहेको पर्यटकीय गन्तव्य थामचौर राज्यको प्राथमिकतामा नपर्दा त्यहाँ उत्पादित जडीबुटी तथा आलुले बजार पाउन सकेको छैन। धौलागिरी हिमाल, लाङटाङ हिमाल सहित अन्य मनोरम दृश्य देखिने सोही ठाउँ पूर्वाधार विकासमा पछि पर्दा ओझेलमा परेको स्थानीयको बुझाइ छ। थामचौरमा टिमुर, जटामसी, चिराइतो, पदमचाल, रातो च्याउ लगायतका सयौं जडीबुटी पाइन्छन्। तर सवारी साधनको उचित पहुँच र राज्य दृष्टि नपर्दा बहुमूल्य जडीबुटी जंगलमै कुहिन पुगेका छन्।
यसलाई अझ बढी प्रवर्धन गर्नको लागि, संरक्षण गर्नको लागि र यसको एउटा सम्भावनालाई माथि उजागर गर्नको लागि हामी सबै जनस्तरबाट लाग्नुपर्ने आवश्यकता देखिन्छ।
यो बडीघाट 7मा रहेको जुन यो थामाको चौर एउटा छ, मलाई लाग्छ बागलुङ जिल्लै यो चाहिँ धेरै तरिकाबाट के अरे हेर्दाखेरि पर्यटकीय दृष्टिकोणले असाध्यै महत्त्वपूर्ण जिल्ला हो हैन। यहाँ एउटा चाहिँ तपाईँको नेपालको एकमात्र शिकार आरक्षण ढोरपाटन शिकार आरक्षण छ, त्यो सँगै त्यहाँको बराह के अरे मन्दिरसँगै रहेको के अरे एउटा इतिहास छ। त्यो अन्तर्गतको बागलुङ जिल्लाकै एउटा महत्त्वपूर्ण चाहिँ पर्यटकीय स्थल हो भन्ने मलाई चाहिँ यो लाग्छ।
स्रोत र साधनको प्रचुर सम्भावना बोकेको थामचौर धार्मिक महत्त्वले उत्तिकै समृद्ध छ।
यहाँ पर्यटकीय सम्भावना एकदमै बढी हुँदाहुँदै पनि एउटा राज्यले, एउटा स्थानीय सरकारले एउटा विकास गर्न नसकेको अवस्था छ। हामीले यस ठाउँलाई एउटा पर्यटकीय सम्भावना बोकेको ठाउँलाई विकास गर्नको लागि मोटर बाटो नभएसम्म यहाँको विकास सम्भव छैन भनेर एउटा आजभन्दा 7-8 वर्ष अगाडिदेखि नै हामीले निरन्तर यहाँ मोटर बाटो ल्याउनको लागि खटेर लाग्यौँ।
धार्मिक, ऐतिहासिक र पर्यटकीय महत्त्वले मात्रै होइन, प्राकृतिक सुन्दरता, जैविक विविधता र आनुवांशिक स्रोतहरूले समेत प्रसिद्ध रहेको थामचौरको प्रचार प्रसार गर्न सके गण्डकी प्रदेशमा पर्यटकको संख्यामा वृद्धि हुने थियो कि? क्यामेरामा श्रीराम श्रेष्ठका साथ विमल खड्का, बागलुङ।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
NIC Asia, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। होम्सी सिमेन्ट, शक्तिको प्रतीक।
ठूला बैंक वित्तीय संस्था मर्जरमा प्रोत्साहित गरेको 5 महिना बितिसक्दा पनि अपेक्षाकृत प्रगति भएको छैन। चालु आर्थिक वर्षको मौद्रिक नीतिले बिग मर्जरमा जान सहुलियत दिए पनि बैंक वित्तीय संस्था इच्छुक नदेखिँदा मौद्रिक नीतिको मध्यावधि समीक्षामा नयाँ बाध्यात्मक नीति ल्याउने तयारी गरिने भएको छ।
अर्थतन्त्रको आकार अनुसार ब्याङ्क वित्तीय संस्थाको संख्या घटाएर अस्वस्थ प्रतिस्पर्धा हटाउन ठूला ब्याङ्क वित्तीय संस्थाको मर्जर गर्ने निर्णय लिइयो। राष्ट्र ब्याङ्कले मर्जरमा सहुलियत प्रदान गर्ने भन्दै चालु आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गरेको थियो। सोही अनुसार ग्लोबल आइएमई ब्याङ्क र जनता ब्याङ्कको मर्जर अन्तिम चरणमा पुगेको छ। 91 माइक्रो फाइनान्समा 31वटा मर्ज भएर संख्या घट्दैछ। विकास ब्याङ्कहरू पनि मर्जर प्रक्रियामा छन्। वाणिज्य ब्याङ्कहरूले पनि उपयुक्त संस्थासँग मिलेर मर्जरमा जाने प्रतिबद्धता राष्ट्र ब्याङ्क समक्ष गरेका छन्। विभिन्न वाणिज्य ब्याङ्कबीच मर्जरका लागि वार्ता एवं छलफल चलिरहेको छ। टुङ्गोमा पुगेका छैनन्। मिलाएर मर्जर गराइ छाड्ने पक्षमा राष्ट्र ब्याङ्क छ।
कमर्सियल ब्याङ्कहरूको बिचमा पनि मर्जरका कुराहरू चाहिँ नि वार्ताहरू भइरहेछन्, छलफल अगाडि बढिरहेछन्। काहीँ काहीँ एउटा दुईटा चाहिँ त्यो चाहिँ सञ्चालककै कुराले मात्रै रोकिएका अवस्थाहरू पनि छन्। त्यहाँ हामी हुने कुरामै जोड गर्छौँ।
चालु आर्थिक वर्षको बजेटले ठूला ब्याङ्क तथा वित्तीय संस्थाको मर्जरबारे प्रोत्साहन गर्ने नीति लिएपछि राष्ट्र ब्याङ्कले मर्जरमा जान प्रोत्साहित गरेको थियो। तर सोचे अनुरूप संस्थाहरू एक आपसमा गाभ्ने गाभिने अवस्था नदेखिएपछि राष्ट्र ब्याङ्क नयाँ नीति लागू गर्ने पक्षमा छ। मौद्रिक नीतिको मध्यावधि समीक्षाबाट नयाँ नीति लिने अवस्थामा नियामक केन्द्रीय ब्याङ्क पुगेको छ। सकेसम्म बाध्यात्मक परिस्थिति सिर्जना नहोस् भन्नेमा राष्ट्र ब्याङ्क सचेत छ।
मोनिटरी पोलिसीको मध्यावधि चाहिँ समीक्षा गर्ने क्रममा त्यसलाई चाहिँ हामी रिभ्यू गर्न सक्छौँ। त्यसले गर्दाखेरि यो कुराबाट हामी पछि हटेको चाहिँ छैनौँ। तर चाहिँ अब एकदम चाहिँ तुरुन्तै कि तुरुन्तै यो भइहाल्नुपर्छ भनेर हामीले उहाँहरूलाई बाध्यात्मक चाहिँ अहिले गरिरहेका छैनौँ। यदि हामीले आगामी दिनमा पनि उहाँहरूलाई चाहिँ इन्करेज गर्दा गर्दै उहाँहरू चाहिँ स्वतःस्फूर्त रूपमा उहाँहरू हुन चाहनु भएन भने हामीले त्यसलाई चाहिँ भोलिका दिनहरूमा अलिकति समय मुनासिब माफीको समय दिएर यसलाई चाहिँ लिएर आउनुपर्ने हुनसक्छ।
यता ब्याङ्कहरूले उत्पादनशील क्षेत्रमा ध्यान केन्द्रित गर्नुपर्ने भन्दै केन्द्रीय ब्याङ्कले मर्जरमा नजाने ब्याङ्क वित्तीय संस्थाप्रति कडा कदम चाल्ने संकेत गरेको छ। ब्याङ्क वित्तीय संस्थाको संख्या धेरै हुनु मात्रै ठूलो कुरा होइन, ती संस्थाले चुस्त दुरुस्त सेवा दिनु महत्त्वपूर्ण हो। हरिशरण नेउपाने, काठमाडौँ।
अब खेलकुद समाचार। 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता साग अन्तर्गत पुरुष फुटबलमा नेपालले शानदार सुरुवात गरेको छ। नेपालले आफ्नो पहिलो खेलमा भुटानलाई 4-0 गोल अन्तरले पराजित गरेको हो।
13औं साग अन्तर्गत पुरुष फुटबलमा नेपालले शानदार सुरुवात गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङशालामा मंगलबार भएको पहिलो खेलमा नेपालले भुटानलाई 4-0 गोल अन्तरले पराजित गरेको हो। नेपालको जितमा कप्तान सुजल श्रेष्ठले 2 गोल गरे, त्यस्तै अभिषेक रिजाल र मिक्छेन तामाङले 1-1 गोल गरे। खेलको 5औं मिनेटमा सुजलले गोल गर्दै नेपाललाई अग्रता दिलाए। 51औं मिनेटमा सुजलले व्यक्तिगत दोस्रो गोल गर्दै नेपाललाई 2-0 अग्रता दिलाए। खेलको 66औं मिनेटमा अभिषेकले गोल गर्दै नेपालको अग्रता 3-0 बनाए। त्यसपछि खेलको 76औं मिनेटमा मिक्छेनले देब्रे कर्नरबाट हानेको फ्रीकिकले जाली चुमेको थियो। मिक्छेनको गोलसँगै नेपालले भुटानमाथि 4-0 शानदार जित दर्ता गर्यो। पहिलो खेलमा भुटानले बङ्गलादेशलाई 1-0ले हराएको थियो। जितसँगै नेपालले एक खेलमा 3 अङ्क जोडेको छ। खेलपछि भएको पत्रकार सम्मेलनमा नेपालका कप्तान सुजल श्रेष्ठले नेपालले सोचे अनुसारको खेल प्रस्तुत गरेको बताए। सुजलले आजको जितबाट टिम एकदमै खुसी र उत्साहित भए पनि हाम्रो लक्ष्य सागमा स्वर्ण जित्नु रहेको बताए।
र अहिले अब भोलि नै खेल्नुपर्ने छ र आजको जितलाई हामी धेरै रमाइराख्नु पनि पर्ने छैन जस्तो लाग्छ, किनभने हाम्रो टार्गेट भनेको यो गेम मात्र होइन नि त, अझै हाम्रो 4वटा म्याच खेल्नुपर्छ फाइनलसम्मको लागि। त्यही हो, खुसी छौँ हामी चाहिँ एकदम आज जितलाई, तर हाम्रो टार्गेट चाहिँ अझै साफ च्याम्पियन हुनुकै हुन्छ।
जितपछि नेपालका प्रशिक्षक बालगोपाल महर्जनले विगत 4 महिनादेखिको मेहनतले खेलाडीहरूले मैदानमा राम्रो खेल देखाएको बताए। महर्जनले नेपालको डिफेन्स धेरै नै राम्रो भएको भन्दै खेलाडीहरूको प्रशंसा गरे।
आजको खेलमा लगभग मैले आज सुजल एज अ विङ्गर प्लेयरलाई आज एट्याकिङमा राखेको छु हैन। त्यो अनुसार एउटा टिमको सेप अनुसार कुन टिम अनुसारको त्यसलाई खेलाउने भन्ने हिसाबले त्यसरी नै प्रोसेस गरेको छु। त्यस आज सफल पनि भएको जस्तो लाग्छ र जुन सब्सटिट्युट प्लेयरहरू पनि राइट टाइममा रिप्लेस भएको जस्तो लाग्छ मलाई चाहिँ, मेरो आफ्नो एनालाइसिसले मेरो रिपोर्टले त्यो भन्छ जस्तो लाग्छ।
यसैबीच भुटानका प्रशिक्षक पेमाले नेपालले बलियो डिफेन्स प्रस्तुत गर्दा भुटान गोल गर्नबाट चुकेको बताए। खेलाडीहरू सोमबारको खेलले थाकेकाले आजको खेलमा सोचे अनुसारको खेल प्रस्तुत गर्न नसकेको बताए।
खेल्नुभएको थियो, त्यसपछि लाइनमा उनलाई कन्ट्रोल गर्यो, त्यसले गर्दा राम्रो खेल्यो भनौँ न। अब डिफेन्सले अब भित्र अब उनीहरू थाकेको बेलामा अलिकति माइन्डहरू डिस्टर्ब हुन्छ, त्यसले गर्दा कन्सन्ट्रेसन अलिक लो हुन्छ।
अब नेपालले दोस्रो खेल बुधबार साँझ 5 बजे श्रीलङ्कासँग खेल्नेछ। राउन्ड रोबिनको आधारमा जारी पुरुषतर्फ शीर्ष दुई टिमले स्वर्णका लागि प्रतिस्पर्धा गर्नेछन्। क्यामेरामा प्रदीप मानसिंहका साथ अफरोज अर्पण, दशरथ रङ्गशाला, काठमाडौँ।
अब मौसम समाचार। हाल देशको मध्य र पूर्वी पहाडी स्थानमा मौसम आंशिकदेखि सामान्यतया बदलिरही बाँकी स्थानहरू सामान्यतया सफा रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज राति पूर्वी तथा मध्य पहाडी स्थानमा मौसम आंशिक बदलिरही बाँकी स्थानको मौसम सफा रहने महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागको तेस्रो दिनसम्म नेपालले 23 स्वर्ण जितेको छ। सागको तेस्रो दिन आज काठमाडौँ र पोखरा गरी कुल 15 खेलमा प्रतिस्पर्धा भएको हो। नेपालले सागको दोस्रो दिन सोमबार 15वटा स्वर्ण जितेको थियो भने आज 8वटा थप गरेको हो। मंगलबार बागलुङमा जीप दुर्घटना हुँदा 14 जनाको मृत्यु भएको छ भने 3 जना घाइते र 1 जना बेपत्ता भएका छन्। दिनहुँ बढ्दो दुर्घटनाको तथ्याङ्क हेर्दा 5 वर्ष 7 महिनामा 60,000 दुर्घटना भयो भने 12,521 नागरिकले ज्यान गुमाएका छन्। विश्वमै प्रसिद्ध बाराको बरियारपुरमा लाग्ने गढीमाई पञ्चवर्षीय मेलामा आज राङ्गा बलि दिइएको छ। गढीमाईको मन्दिरदेखि करिब 300 मिटर पूर्व रहेको ब्रह्मस्थानमा विशेष पूजा अर्चना गर्दै मुसा, सुँगुर, बोका, राङ्गाको बलि दिइएको हो। ठूला बैंक वित्तीय संस्था मर्जरमा प्रोत्साहित गरेको 5 महिना बितिसक्दा पनि अपेक्षाकृत प्रगति भएको छैन। चालु आर्थिक वर्षको मौद्रिक नीतिले बिग मर्जरमा जान सहुलियत दिए पनि बैंक वित्तीय संस्था इच्छुक नदेखिँदा मौद्रिक नीतिको मध्यावधि समीक्षामा नयाँ बाध्यात्मक नीति ल्याउने तयारी गरिने भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले फ्रान्सेली समकक्षी इमानुएल म्याक्रोनले नेटोको अपमान गरेको बताउनु भएको छ। फ्रान्सेली राष्ट्रपति म्याक्रोनले अब नेटोको सान्दर्भिकता सकिएको बताउँदै यसको मस्तिष्कघात भइसकेको टिप्पणी गर्नुभएको थियो।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि हेर्न र पढ्न सक्नुहुनेछ।
सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।
नमस्कार।